धेरैको पर्खाइ पनि छ।
अब राज संस्थाको कुरा एक्लै क्षमतावान भनौँ कि शक्तिवान भनौँ कि शक्ति भएकी देवीको रूप भनौँ कि, अहिले श्री स्वस्थानी माताको व्रत हिजोबाट सुरु भएको छ। स्वस्थानी माताले सबैको कल्याण गर्नुहोस्, सबैलाई शक्ति ऊर्जा मिलोस्, सबैको मन मस्तिष्कमा भगवानको वास होस्, निस ध्यान बस्नुहोस्।
माताजी के छ अब राजा चाहिँ कसलाई बनाउँ?
तपाईँ पक्नु न एकछिन म भन्छु, तपाईँहरू आफ्नो कर्म राम्रो गर्नुहोस्, नकारात्मक मान्छेका माता पिताका पछि नलाग्नुहोस्। म अझै भन्छु, मेरो पछि लाग्नु पर्दैन। मैले बोल्ने कुरा, देखिया कुरा बताइदिएको हो, सबै कुरा हुनुपर्छ भन्ने छैन।
राजा माताजी
र म भन्दैछु, एक्लै एउटा सबिता आचार्यले आजभन्दा 20 वर्ष अगाडि कस्तो थियो परिस्थिति आफै बुझ्नु, कस्तो थियो अवस्था आफै बुझ्नु। सबिता आचार्य एक्लै बोल्ने एउटा लेडिज म जिउँदैछु यहाँ। राजालाई पटक पटक भेट्ने 20-30 पटक सायदै होला, जन्मोत्सव, दसैँ, अन्य छुट्टै टाइममा घन्टौँ घन्टा, 2 2.5 3 घन्टा, 1.5 घन्टाभन्दा माथि यहाँ चाहिँ पखाउँ म भन्दैछु, घन्टौँ 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टामा केही कम भेटेर, राजालाई भेटेर सल्लाह दिने, ज्ञान कुरा दिने, लेखेर डायरीमा दिने, राजा कहिले फर्किने भन्ने समय बताइदिने, राजाको उमेर बताइदिने, राजाको हृदयघात, राजाको छोरा युवराज शाहको बारेमा, युवरागी हिमानी सरकारको बारेमा, युवरागी हिमानी शाहलाई पटक पटक मैले भेटिसकेको अवस्था छ।
तपाईँले त राजाको दाना पानी जुन दरबारमा खाएको त्यो भनेर धेरैले आरोप पनि लगाए। तपाईँले राजाको दाना पानी खानु भएको छ माताजी?
उहाँले गरेका सामाजिक कार्यको हामी आफै त्यत्तिकै सम्मान, उहाँलाई त्यत्तिकै रेस्पेक्ट छँदैछ। अर्को कुरा तपाईँले जोड्नुभयो दाना पानी, राजाबाट, राजपरिवारबाट 1 रुपियाँ पनि सबिता आचार्यले खाएको भए यी सुन छ है, अहिले यहाँ भुतुक्कै भएर मरिहालौँ, अहिले यहाँ भुतुक्कै भएर मरिहालौँ। मेरो शक्ति अहिले भर्खर मिलन केसीलाई गइहालोस्।
तपाईँ राजाको दरबारको वरपर हिँड्ने एउटा जुन मान्छे हो पनि भन्छ नि तपाईँले।
वरपर मैले कहाँ हिँडेँ, राजा जाँदा कहाँ गएको छु, भारत जाँदा गएँ कि पोखरा जाँदा गएँ कि झापा जाँदा गएँ कि, कुनै राजाको यता हुँदा म कहीँ गएको देख्नु भएको छ? झन्डा बोकेर कहीँ गएको छु? मैले राजाप्रतिको आस्था भनेको बच्चादेखि छ। अस्ति मेरो साथी, बच्चा बेलाको साथी आउनु भएको थियो, उहाँले सम्झाउँदै हुनुहुन्थ्यो, म 5-6 कक्षा पढ्दा राजाको त्यो दरबार हत्याकाण्ड भएर घटना हुँदा म रोएको थिएँ अरे, उहाँले सम्झाउनु भएछ। म बच्चैदेखि त्यस्तो खालको राजाप्रतिको एउटा इच्छा, आकाङ्क्षा, एउटा एक्साइटेड, राजा एउटा हो, राजालाई देशको माया छ, राजालाई धर्म बचाउने, राजाले देश बचाउने, राजाले विश्व बचाउने। म राजा भएका कन्ट्रीमा गएँ, पक्नु न एकछिन, युरोप गएर आएँ राजा भएको देश, अस्ट्रेलिया गएर आएँ राजा भएको देश, ऊ त्यहाँ ब्याङ्कक गएर आएँ राजा भएको देश, मलेसिया गएँ राजा भएको देश, दुबई गएँ राजा भएको देश, कतार गएँ राजा भएको देश, साउदीमा हेर्नुहोस् विकास कत्रो भएको छ, राजा नभएको देश मुलुक साँच्चीकै एउटा दृष्टिविहीन बनेको अवस्था छ।
माताजी अब ठ्याक्कै
आज 30 खर्ब जति लगभग ऋणमा छ देश, डुबिसक्यो। अब केही समयदेखि कर्मचारीले नि ए बाबु यता हेर्नुहोस् तलब भत्ता पाउँदैन, त्यो स्थिति आउँदैछ। अब केही महिना चल्न टिक्न गाह्रो स्थिति छ। हामीहरू तपाईँहरू सबैले ब्याङ्कमा राखेका पैसा, दुःख गरेर राखेका पैसा आज ब्याज कटौती छ, त्यही पैसाले कर्मचारी बाँचेका होलान् भन्छु है म चाहिँ।
अनि के छ अहिले अब दुर्गा प्रसाईको के देख्नुहुन्छ माताजी?
अब तपाईँ एकछिन बस्नु न, राजाको कुरा, राजा नआई मुलुक बन्दैन, राजा ल्याउनेमा तर्खर हुन्छ, भारत र चीन एकजुट हुन्छ, भुटान भइसकेको अवस्था छ, भुटानमा राजा भर्खर गएर आउनुभएको हो, भुटानका राजा पनि नेपालमा सवारी हुनुभयो, आएर यहाँ मन्दिरहरूको दर्शन गरेर जानुभयो। त्यस कारणले म के भन्न चाहन्छु भने देश बचाउनको लागि, देशमा शान्ति हुनको लागि, दिगो स्थायित्व हुनको लागि म यो 15-18 वर्षदेखि एउटै शब्द बोलिरहेको छु, राजा बिना देश रहँदैन, राजा चाहिन्छ, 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 1 2 3 राजा चाहिन्छ। अब राजाको लागि हो, अब ठगहरूको लागि, सहकारी ठगहरूको लागि, जनता लुटहरूको लागि, जनतालाई उल्लु बनाउनेहरूको पछि जनता अब खबरदार भएर, अब त बुझ्नुभयो होला नि, मैले पटक पटक भनेको कुरा अब त बुझ्नुभयो होला नि। म नखाई बोलेको छु, भोक भोकै बोलेको छु, मेरो एउटा ध्यान छ, एउटा त्याग छ। म राजा फर्केपछि मात्रै मेरो आफ्नो नयाँ योजना तर्जुमा गर्ने, म देश विदेश त गइ नै सकेँ
राजा फर्किसकेपछि तपाईँ विवाह पनि गर्ने तयारी गर्नु?
गर्ने, त्यो पनि योजना हुन्छ। अनि किन छक्क पर्नै पर्दैन, बाहिर हेर्नै पर्दैन, उता क्यामेराम्यानलाई हेर्नै पर्दैन, जे जे गर्छु पछि नै गर्छु नि त भाइ। अब मलाई यहाँ भन्दा रहेछन् मेरो बिहा कहिले हुन्छ, किन बिहा नगरी बसेको होला, कति साथी बनाएको
मातालाई कसरी पनि मन नपराएर चाहिँ विवाह नभएको भनेर पनि त्यो आरोप लाउँछ।
भन्दा रहेछन्। हो त भाइ, मन नपराएर होला, पछि धेरै छन् मेरा भाइ होइन, के बिहा गर्न सक्नुहुन्छ मसँग भन्दै जिस्काउने पनि धेरै छन्। हे त मन परेन है, एक नम्बर छुची भन्ने पनि धेरै छन्। म त मुखको कडा हो, मुखले बोल्ने कडा हो। मैले कसैलाई लुटेको छैन, कसैको खाएको छैन, तेरो काम गरिदिन्छु फुकिदिन्छु भनेको छैन। जानुहोस् न त्यस्ता ढोङ्गी ज्योतिषी माताहरूका पछि जानुहोस् त, ग्रह दशा हेरिदिन्छु भन्दै लाखौँ भित्राएर घर जग्गा जमिन जोडोस् जोडोस्, तर अर्कालाई ठगेर झुटो बोलेर जोड्नु पाप महापाप हो। म 1 रुपियाँ 100 रुपियाँ राखे पनि परिवारको हेरिदिएको छु, 1000 रुपियाँ राखे पनि परिवारको हेरिदिएको छु।
माताजी, तपाईँ किन अनि अन्य ज्योतिषहरूको चाहिँ किन विरोध गर्नुहुन्छ तपाईँ?
यहाँ एकछिन न, एकछिन विरोध होइन, अघि एकछिन पकाउँ, लाइनको हो भाइ।
तपाईँ आफू पनि त एउटा त्यही लाइनको मान्छे होइन तपाईँ?
म गुरु पण्डित पढे लेखेका ज्योतिषहरूलाई मान्दछु म। यी यस्ता होइया मचाएर 1 गते पनि नहेर्नु नहिँड्नु, 2 गते पनि नहिँड्नु। यहाँ मलाई रेखा थापाको फोन आयो भन्दैछु, म त छक्क परेँ, रेखाको फोन आउँछ।
तपाईँ किन गोपनीयता भङ्ग गर्नुहुन्छ?
होइन, रेखा त के गोपनीयता, मेरो रेखा बेस्ट फ्रेन्ड, कलाकारहरूको हेरिएन कि 20औं वर्षदेखि सबैको मन जितेको छु नि, सबले मान्ने मलाई नै हो नि। म यति भन्न चाहन्छु, ब्रान्डेड मान्छे, ब्रान्डेड कपडा, ब्रान्डेड चिजलाई मान्छेले जसले पनि फलो गर्छ, जो निरन्तर बहिरहन्छ। अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो सबिता माता तपाईँ निरन्तर बहिराख्नुहुन्छ नदीको पानी जस्तै भन्दै हुनुहुन्थ्यो अस्ति तपाईँ, के कुरामा यस्तै कुरो जोडियो। त्यसैले म निरन्तर 20औं वर्षदेखि 25औं वर्षदेखि निरन्तर छु।
के छ माताजी, अब म दुर्गा प्रसाईतिर जान्छु, जुन राष्ट्रियता हिन्दू
र पख्नु एकछिन, र मैले राजा पख्नु न, राजतन्त्रको बारेमा र रा र मात्रै बोल्दा मारिसक्थे, ओइ तँलाई सिद्ध्याम भन्थे। मलाई अपहरण पनि गर्न खोजियो, मार्न खोजियो, तर म उस्किँदै आएँ, कसैले केही गर्न सकेन, सक्दैन। म आज पनि यो भन्छु, देशका बारेमा, प्रचण्डको बारेमा, शेरबहादुर देउवाको बारेमा, प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बारेमा लगायतका कैयौँ मन्त्रीहरूको बारेमा बोलेको भिडियो चाहिँ बाहिर नआउने। एउटै रवि लामिछानेको बारेमा गरिदिएर अनि रविमय बनेको छ देश अरे, अनि रविमय बन्यो त अरू सहकारीमय बनेको छ। सहकारी सुन्न साथ रवि लामिछाने सम्झिन्छु म, ढोक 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 हुन्छ। कहिल्यै सहकारीमा राख्न मलाई सकिनँ, आएन पनि, म सक्दिनँ पनि। अर्को कुरा त्यो विचार गर्नुहोला, बुझ्नुहोला, मैले पहिल्यै जानकारी दिएको थिएँ। र राजा फर्किने कुरा एक्लै एउटा सबिता आचार्यले मात्रै बोलेको थियो। आज धेरै ज्योतिषी, ज्योतिष पण्डितहरू होइन, हुन नसकेका ज्योतिषहरू, भइसकेका पण्डित गुरुजीहरू, महर्षिहरू, ऋषिमुनिहरू, तपस्या गर्ने बाबाजीहरू सम्पूर्णले बोलिसक्नु भएको अवस्था छ। आउनुहोस्, अघि बढ्नुहोस्, राजा ल्याउने अभियानमा लाग्न पर्छ हामी।
के छ दुर्गा प्रसाईको बारेमा भनिदिनुहोस् माताजी। के उहाँले राजा त उहाँले फर्काउँछु भन्नुभएको छ,
अब दुर्गा प्रसाईले मात्रै राजा फर्काउने अभियान, दुर्गा प्रसाईभन्दा अगाडि सबिता आचार्य छु। यो मकैको बिउ छर्दिएँ मैले, थोरै थियो, पख्नु न, मकैको बिउ छर्दिएँ मैले, मकैको बिउले कतिजना पुग्यो।
तपाईँ किन टप्न खोज्नु भयो?
एउटा आवाज उठाउने त सबिता आचार्य हो नि। अनि सबिता आचार्य हो नि आवाज उठाउने।
किन तपाईँ घमण्ड गर्नुहुन्छ? दुर्गा प्रसाईले तपाईँलाई चिन्नुहुन्छ?
पख्नु एकछिन पख्नु न, किन चिन्नुहुन्न? दुर्गा प्रसाईलाई राजा भेट्नुपर्छ, राजालाई भनेर दुर्गा प्रसाईको महिमा गीत गाउने मान्छे नै म हो। राजपरिवारसँग म्यासेज छ मेरो।
तर दुर्गा प्रसाईले तपाईँलाई भालै दिनुहुन्न त,
किन दिनुहुन्न? मेरो कुरा भइरहन्छ, किन दिनुहुन्न? दुर्गा प्रसाईको नाम किन जोडिराख्नु? अब दुर्गा प्रसाई एउटा व्यापारी हुनुहुन्छ, उहाँले हजारौँलाई रोजगार दिएको छ, तर केही कुरा चाहिँ 20 लाख मिना त्यो चाहिँ उहाँले भनेको मिल्दैन मलाई बुझ्दा। अर्को कुरा राजा सडकमा आउनुपर्छ, राजा चाहिन्छ भने भन्नुभयो, त्यो कुरा मलाई चित्त बुझेन।
अनि सडकमा किन नआउने त राजा?
राजा सडकमा किन आउने? राजा अब स्वतः आउँदै हुनुहुन्छ।
सडकमा आन्दोलन गर्न पर्यो नि, उत्रिन पर्यो माताजी।
राजालाई अब समय परिस्थितिले राजा श्रीपेच लगाइँदैछ। समय परिस्थितिले राजा 3 चोटि राजा हुने हो, अन्तिम पटक हो। अब 2 चोटि भइसक्नुभयो। एउटा बच्चा बेला आफ्नो बुवा नभएका बेला बुवाभन्दा अगाडि राजा हुने भाग्यमानी राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। त्यसपछि उहाँको नातिलाई हृदयेन्द्रको यस्तो ग्रह छ, पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ। राजा महेन्द्रले भन्दा बढी से बढी काम नवयुवराज हृदयेन्द्रले गर्नेछ। तर उहाँलाई अब बनाउने, बढाउने, संस्कार दिलाउने हाम्रै गुरुहरू माताहरूकै then हुनुपर्छ र उहाँलाई अगाडि बढ्दै जाने, उहाँलाई आशीर्वाद हामी सबैको छ। तर म चिना हेरेर होइन, कोही ज्योतिषीले अब राजा ज्ञानेन्द्रको चिनामै छैन, नभएको कुरा, यो झुटो कुरा पनि भनेका छन्, तर समय र परिस्थितिले राजालाई मागिसकेको अवस्था छ। त्यसैले कोही ज्योतिषीले बोल्दा मलाई त राम्रो भएको छ नि त, 20औं 25औं वर्षदेखि एक्लै म बोल्थेँ, अर्को कोही बोल्दै हुनुहुन्छ भने त राम्रो भएको छ नि त, प्रचार भएको छ।
के छ दुर्गा प्रसाईलाई चाहिँ अबको दिनमा चाहिँ के छ, उहाँलाई त्यस्तो अप्ठ्यारो दिनहरू आउँछै आउँदैन? उहाँ त अब पटक पटक अहिले हिरासतको जुन बसाइ पनि तपाईँले थाहा पाइराख्नु भयो होला होइन? अहिले पछिल्लो समय उहाँलाई चाहिँ अब विभिन्न मुद्दाहरू लगाएर हिरासतमा राख्ने काम पनि भइरहेको छ।
अब लगाएर भन्दा भाइ लगाउँदैमा लाग्दैन क्या। मैले तपाईँलाई बोले होइन, दुर्गा प्रसाईलाई त्यो उहाँ उता बोल्नुभएछ पश्चिममा, उहाँलाई फसाएको जस्तो लाग्छ भने तपाईँसँगै भिडियो छ त, त्यो भिडियो चाहिँ भाइरल किन हुँदैन? अनि फसाएकै रहेछ त, उताबाट झुटो हालिदिएको रहेछ, जे भन्यो मैले त्यही बोलेँ भन्नुभयो दुर्गा प्रसाईले। दुर्गा प्रसाई पनि झट्ट म जस्तै हुनुहुन्छ क्या, विश्वास गरिहाल्ने। तर उहाँले मलाई पनि सल्लाह लिनुपर्छ नि त, म पनि एउटा सल्लाह दिने मान्छे हुँ नि, उहाँलाई सल्लाह दिने उहाँलाई फसाउँदैछ क्या, नजिकै बसेको मान्छे शत्रु छ, मैले बुझिसकेको छु, दुई चारजना मान्छे निष्कासनै भइसकेका अवस्था छन्। त्यसैले उहाँले अलि त्यही अनुसारका मान्छे राख्नु हुन म अनुरोध गर्न चाहन्छु। एउटा बाउ जस्तो मान्छे हुनुहुन्छ, उहाँलाई म नराम्रो केही भन्दिनँ, एउटा क्यान्सर रोगी पनि हो, औषधि सेवन गरिराख्नु भएको छ। अर्को दुःखद कुरा त उहाँको आफ्नो बुवाको चाहिँ श्राद्ध गर्न पाउनु भएन क्या, उहाँलाई त्यसरी लगियो सोह्र श्राद्धको बेलामा, त्यो कुरा पनि मैले मिस गर्दछु। र बोल्दाखेरि पेटमा पाप छैन, दुर्गा प्रसाईले धेरै त्यस्तो पढेको मान्छे नभए पनि खुबी क्षमता बुद्धि उहाँमा धेरै देख्छु। किनभने जो कोही त्यही तपाईँको हावामा चलेको हुरी बतासमा उडाएको रवि लामिछानेले नै आजसम्म भन्ने हो भने काहीँ कुनै बिजनेस खोलेर बीसौँ हजार, 2000, 1000लाई काहीँ रोजगार दिएको देख्नु भएको छ? दुर्गा प्रसाईले त 2-4 हजार, 5-7 हजारलाई रोजगार त दिनुभएको छ होइन? अनि को मान्छे कस्तो, को सही को असही भन्ने कुरा त तपाईँहरूले अनुमान गर्नुहोस् न होइन? अब राजा ज्ञानेन्द्रको कतिवटा चाहिँ होटलहरू छन्, कतिवटा चाहिँ फ्याक्ट्री, त्यो सबै त्यहाँ कति रोजगार पाइरहेका छन्। अब राजालाई गाली गरिरहेछन्, राजाले न सरकारी लुटेको छ न सरकारको कुनै धन लुटेको छ, आफ्नो पाएको आफ्नो पैतृक सम्पत्ति त सरकारीकरण भयो, आफूले आफ्नो छोरीलाई दिएको दाइजो त नेपाल सरकारको ट्रस्टमा गयो, त्यहाँ मुद्दा चलिरहेको अवस्था छ। भनेपछि राजालाई नराम्रो हेर्ने, राजालाई सराप्नेहरू, राजालाई तथानाम भन्नेहरूले अब केही समयमा देख्दैछन्। अब हुन्डरी त अब चल्दैछ, कोही व्यक्तिको बारेमा हुन्डरी चलो होला, अब अर्को दुःखद हुन्डरी चल्दैछ। त्यस कारणले हामी अहिले युट्युबमा बोल्दै गर्दा मेरो मन ढुकढुक हुन्छ, मलाई मन दुख्छ, देश गयो अब ओह्रालो लाग्यो, एउटा कहाँको विदेशी नागरिकका पछि लागेर मान्छे फन्दामा परे अनि विश्वास गरे, भोट दिए, दुईचोटि त्यहाँ अरबौँको क्षति भयो, त्यो बारेमा चिन्ता छैन कसैलाई। दुईटा नागरिकता छ हौ, अझै भगवान मानिरहेछ, दुईटा पासपोर्ट बोकेर हिँड्छ, अझै देउता मानिरहेछ, अनि अझै फेरि भोट हुँदा अझै आओस् रे। के हो तपाईँहरूको, के भएको छ तपाईँलाई? कतिपल्ट भन्ने, अब कति सम्झाउने? ऊ आइसक्यो त आदेश पोखराबाट, हँ गरेको हो, तपाईँका कुरा होइन, थाहा छैन भन्ने कुरा चाहिँ केही पनि होइन, झुटो हो, तपाईँ चाहिँ तपाईँले गरेकै हो भनेर त आइसक्यो, मनासिब हो कि के भन्ने अब कानुनी कुरा त्यो भने त त्यही रहेछ, बुझिसकियो। त्यस कारणले गर्दा यस्ता ठगहरू, यस्ता छलकपट गर्नेहरू कलियुगमा कैयौँ हुन्छन्, त्यस्ताको पछि भिड लाग्छ।
माताजी, अब मलाई चाहिँ धेरैले कमेन्टमा चाहिँ यो कुरा सोध।
हजुर।